Good evening everyone. Today I am going to discuss three important topic of class 10 science and technology. The first topic is fundamental unit involved in derived units. Second topic is principle of homogeneity. Third topic is checking validity of an equation. Let's discuss fundamental unit involved in Newton. Newton is the SI unit of force. Newton के हो त? फोर्सको SI unit हो। अब according to Newton second law of motion, force भन्ने के हो त? Mass into acceleration. अब एसआई युनिटले हो, मासको एसआई युनिट चाहिँ किलोग्राम हो, एक्सिलेसनको चाहिँ मिटर पर सेकेन्ड स्क्वायर हो। के भयो त? KG metre S minus 2। अब न्युटनमा चाहिँ कुन कुन फन्डामेन्टल युनिट इन्भल्भ हुँदो रहेछन्? किलोग्राम, मिटर अनि सेकेन्ड। अब fundamental unit involve in joule, जुलमा चाहिँ कुन कुन फन्डामेन्टल युनिटहरू इन्भल्भ हुन्छ? जुल के हो त? वर्कको चाहिँ एसआई युनिट हो। अब हामीलाई थाहा छ वर्क भन्ने के हो त? Force into displacement. अब न्युटन सेकेन्ड ल मोसन अनुसार फोर्स भन्ने के हो त? Mass into acceleration. अब सबैको एसआई युनिट लेखौँ। मासको केजी, एक्सिलेसनको मिटर पर सेकेन्ड स्क्वायर अनि यो डिस्प्लेसमेन्टको मिटर भयो। यो सबै मिलाउँदाखेरि के भयो त? KG meter into meter meter square, यो माथि जाँदा के भयो? माइनस भयो, एस पावर -2। अब जुलमा चाहिँ कुन कुन फन्डामेन्टल युनिट इन्भल्भ हुँदो रहेछन्? किलोग्राम, मिटर अनि सेकेन्ड। अब अर्को एसआई युनिट हेरौँ, वाट। वाटमा चाहिँ कुन कुन फन्डामेन्टल युनिट इन्भल्भ हुँदो रहेछन् हेरौँ। वाट के हो त? पावरको एसआई युनिट हो। हामीलाई थाहा छ पावर भन्ने के हो त? Work done upon time. Work done भन्ने के हो त? फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, एफ इन्टु एस। अब न्युटन सेकेन्ड ल मोसन अनुसार एफ भनेको के हो? एमए हो। अब सबै फिजिकल क्वान्टिटीको युनिट लेखौँ। मासको युनिट केजी, एक्सिलेसनको मिटर पर सेकेन्ड स्क्वायर, एसको डिस्प्लेसमेन्टको मिटर, टीको के भयो त? सेकेन्ड भयो। यो सबैलाई मिलाउँ, केजी भयो, meter into meter meter square भयो, एस स्क्वायर इन्टु एस के भयो? एस क्युब भयो, माथि जाँदा के भयो? S power -3। अनि वाटमा चाहिँ कुन कुन फन्डामेन्टल युनिट इन्भल्भ हुँदो रहेछन्? किलोग्राम, मिटर अनि सेकेन्ड। अब पास्कलमा कुन कुन फन्डामेन्टल युनिट इन्भल्भ हुँदो रहेछन् हेरौँ। पास्कल के हो त? प्रेसरको एसआई युनिट हो। हामीलाई थाहा छ प्रेसर पी इक्वल टु के हो त? F upon A. Newton second law of motion अनुसार एफ इक्वल टु एमए, यो एरिया क्रस सेक्सन हो। अब एसआई युनिट लेखौँ। मासको किलोग्राम, एक्सिलेसनको मिटर पर सेकेन्ड स्क्वायर, एरियाको मिटर स्क्वायर। यसलाई मिलाउँदाखेरि के भयो त? केजी, एउटा मिटर मिटर कट्यो, M power -1, S माथि, एस स्क्वायर माथि जाँदा के भयो? S power minus. Therefore अब यो पास्कलमा कुन कुन फन्डामेन्टल युनिट इन्भल्भ हुँदो रहेछन्? किलोग्राम, मिटर अनि सेकेन्ड। अब हामी प्रिन्सिपल अफ होमोजेनिटीको बारेमा डिस्कस गर्छौँ। प्रिन्सिपल अफ होमोजेनिटीले चाहिँ के भन्छ भने कुनै पनि इक्वेसन के हुन्छ? युनिट वाइज करेक्ट हुन्छ। के भयो भने अब यो इक्वेसनको दुइटै साइडमा, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा भएका टर्म्सहरूको युनिट चाहिँ एउटै भयो भने चाहिँ के हुन्छ? इक्वेसन युनिट वाइज करेक्ट हुन्छ। फर इक्जाम्पल एउटा इक्वेसन ल्याउँ, V equal to U plus AT. यो इक्वेसन युनिट वाइज करेक्ट कति बेला हुन्छ? यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा भएका टर्म्सहरूको युनिट एउटै भयो भने के हुन्छ? यो इक्वेसन युनिट वाइज करेक्ट हुन्छ। त्यही भन्छ प्रिन्सिपल अफ होमोजेनिटीले। अब यो युनिट वाइज एनालाइसिस अफ इक्वेसनको बारेमा छलफल गर्छौँ। Unit wise analysis of an equation भनेको सम्बन्धित फिजिकल क्वान्टिटिजको युनिट्सहरूको विश्लेषण गरेर कुनै पनि इक्वेसन एकरूपता र वैधता छ कि छैन भनेर जाँच गर्ने प्रोसेस हो। अब हामी इक्वेसनको भ्यालिडिटी कसरी चेक गरिन्छ भन्ने कुरा छलफल गर्छौँ। इक्वेसनको भ्यालिडिटी चाहिँ कसरी चेक गरिन्छ भने लेफ्ट ह्यान्ड साइडमा भएका टर्म्सहरू र राइट ह्यान्ड साइडमा भएका टर्म्सहरूको युनिटलाई चाहिँ के गरिन्छ? कम्पेयर गरिन्छ। कम्पेयर गर्दाखेरि लेफ्ट ह्यान्ड साइडमा भएका युनिटहरूको टर्म र राइट ह्यान्ड साइडमा भएका युनिटहरूको टर्म चाहिँ के टर्म्सको युनिट चाहिँ सेम भयो भने इक्वेसन भ्यालिड हुन्छ, सेम भएन भने इक्वेसन के हुन्छ? इनभ्यालिड हुन्छ। त्यसको इक्जाम्पल हेरौँ। एउटा इक्वेसन कन्सिडर गरौँ, V equal U plus AT, जुन चाहिँ फर्स्ट इक्वेसन अफ मोसन हो।
यु भनेको इनिसियल भेलोसिटी, भी भनेको फाइनल भेलोसिटी, ए भनेको एक्सिलेरेसन, टी भनेको के हो त? टाइम हो। युनिट चेक गरौँ। एलएचएसमा के छ त? भी छ। भीको युनिट के हो त? भेलोसिटीको मिटर पर सेकेन्ड। त्यस्तै राइट ह्यान्ड साइडमा के छ? You plus eighty छ। युको युनिट मिटर पर सेकेन्ड, ए को unit meter per second square, अनि यो टाइमको सेकेन्ड भयो। मिटर पर सेकेन्ड, यो सेकेन्ड सेकेन्ड कट्यो, मिटर पर सेकेन्ड। अब के भयो त? यसको यो इक्वेसनको लेफ्ट ह्यान्ड साइडमा भएको टर्म र राइट ह्यान्ड साइडमा भएको टर्मको युनिट के भयो त? सेम भयो। त्यही भएर इक्वेसन के भयो? यो इक्वेसन भ्यालिड भयो है। अर्को इक्जाम्पल हेरौँ। S equal to UT plus AT. S भनेको डिस्प्लेसमेन्ट, you भनेको इनिसियल भेलोसिटी, ए भनेको एक्सिलेरेसन हो, टी भनेको टाइम हो। अब युनिट चेक गरौँ। लेफ्ट ह्यान्ड साइडमा के छ? यास छ। यासको युनिट के हो त? मिटर हो। राइट ह्यान्ड साइडमा के छ त? युटी प्लस एटी। युको युनिट मिटर पर सेकेन्ड, टीको युनिट सेकेन्ड, ए को unit meter per second square, अनि टीको युनिट के त? सेकेन्ड हो। यो के भयो त? सेकेन्ड सेकेन्ड कट्यो, यहाँ मिटर मात्र भयो। अब यो के भयो त? एउटा सेकेन्ड र यो सेकेन्ड कट्यो, मिटर पर सेकेन्ड भयो। अब यहाँ हामी देख्न सक्छौँ यो इक्वेसनको लेफ्ट ह्यान्ड साइडमा भएको टर्म र राइट ह्यान्ड साइडमा भएको टर्मको युनिट के भयो, के छ त? सेम छैन। त्यही भएर इक्वेसन के भयो? इनभ्यालिड भयो। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अब हामी अर्को भिडियोमा अर्को टपिक्स लिएर आउँछौँ। हस् त, धन्यवाद।